यति सभ्य र भव्य कार्यक्रममा आउनुभएका सम्पूर्ण विद्यार्थी साथीहरू, श्रद्धेय साहित्यकार बन्धु महानुभावहरू, हजुरका कविताले आँखा रसाए आज। साँच्चै विद्यार्थीहरूका कविताले पनि आँखा रसाए, कविहरूको कविताले पनि आँखा रसाए। म नवराज सरसँग कुरा गर्दै थिएँ आज, म पोजिटिभ गीत गाउन चाहन्छु, म आशाका गीत गाउन चाहन्छु। बादल जति नै कालो भए पनि यसका छेउमा रहेका साना साना चाँदीका रेसाका कुरा गाउन चाहन्छु। नवराज सरले त्यस्तै कविताका कुरा गरिदिनु भयो, मलाई साह्रै आनन्द आयो। म एक्लो ध्रुव जस्तो भएको छु। म आँखा, नाक, कान, घाँटीका गीतहरू गाउन चाहन्न, म त्योभन्दा माथिका गीत गाउन चाहन्छु भन्दा मलाई पनि पागल भन्छन् मान्छेहरू। धन्यवाद, तपाईँको कविताले मलाई धेरै इन्सपायर्ड गर्यो। यो गजल डाक्टर घनश्याम न्यौपाने सरको गजल हो। जय होस सबको जय होस्, जय होस सबको जय होस्, जीवन मङ्गलमय होस्। यो गजलबाट सुरुवात गर्न चाहन्छु। त्यसपछि अर्को एउटा गजल छ, सुन झैँ हजारचोटि खारे पो जिन्दगी हो, बुद्ध राणा सरको गजल छ। जय होस, जय होस, सबको जय होस, जय होस सबको जय होस, जीवन मङ्गलमय होस्। जय होस सबको जय होस, जीवन मङ्गलमय होस्। जय हो, जय हो, जय होस्, जय होस्, जय होस् सबको जय होस्, जीवन मङ्गलमय होस्। जय हो, जय हो, जय होस्, जय होस्, जय होस् सबको जय होस्, जीवन मङ्गलमय होस्। हो सुन्दर सत्य र शिवको, सुन्दर सत्य र शिवको, सुन्दर सत्य र लय होस्, मनमा अन्तर लय होस्, जय होस् सबको जय होस्, जीवन मङ्गलमय होस्। प्रकृति मनोहर धरती, प्रकृति मनोहर धरती, हाँ प्रकृति मनोहर धरती, प्रकृति मनोहर धरती, प्रकृति मनोहर धरती, प्रकृति मनोहर धरती। सज्जन हो सज्जन को आश्रय होस्, सज्जन को आश्रय। जय होस् सबको जय होस्, जीवन मङ्गलमय होस्, जय हो जय हो जय होस्, जय हो। कलुषित कसरी बढारो, कलुषित कसरी बढारो। यो मानवको जन्म नि, जन्मिँदा हामी सबै शूद्र जन्मन्छौँ रे, कर्मले नै हामी ब्राह्मण बन्दछौँ, कर्मले नै हामी उच्च कोटिको मान्छे बन्दछौँ। यो संसारमा रहेको कलुषिततालाई पखाल्ने हाम्रो कर्म हो। तपाईँहरू सबै अन्धकारबाट ज्योतितिर लम्किन यहाँ पढ्दै हुनुहुन्छ। हामी सबै यो समाजमा रहेको, आफूभित्र रहेको पनि त्यो कलुषिततालाई फालेर ज्योतिर्गमन हुने बाटोमा छौँ। त्यही भन्दैछ यो शेर, अन्तिम शेर। कलुषित कसरी बढारो, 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 कलुषित कसरी बढारो। धार्मिकता सञ्चय होस्, धार्मिकता मय हो।